प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। तपाईँलाई प्रभुको वचनमा म स्वागत गर्न चाहँदछु। तपाईँ कहाँबाट अनि कस्तो हुनुहुन्छ, हामीलाई तपाईँले भिडियोहरू हेरेर सेयर गरेर साथीसँग पुर्याइदिएर सहायता गरिराख्नु भएको छ अनि प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। आज भने हामी प्रभुको वचनलाई हेर्नेछौँ। प्रभुको वचनले तपाईँ र मलाई सिकाउँदछ। संसारको सबै कुरो भन्दाखेरि पनि हामीलाई चाहिने प्रभुको वचन हो। प्रभुको वचनले मात्रै तपाईँ र मलाई नि शान्ति, आनन्द, खुसी अनि तपाईँ र मलाई एक समान राख्न सक्दछ। धेरै मानिसहरूसँग थुप्रो कुरा हुन्छ, उसँग धेरै साथीहरू पनि हुन्छ, धेरै धन सम्पत्ति पनि हुँदछ, उसकोमा राम्रो घर, राम्रो गाडी अनि सबै कुरा सुख सुविधाको कुराहरू हुँदै गर्दा पनि ऊ भित्र मानिसभित्र चाहिँ के हुन्छ भने अशान्ति हुन्छ। मानिसभित्र त्यो अशान्तिले राज गरिरहेको हुन्छ। मानिसलाई अशान्तिले उसको जीवनभर नै उसलाई के गरिरहेको हुन्छ भने उसलाई खेदाइरहेको हुन्छ, पछ्याइरहेको हुन्छ। किनभने यो अशान्ति चाहिँ प्रभुबाट आउँदैन अनि अशान्ति चाहिँ बाहिरको संसारको कुराहरू हो। संसारको कुराहरू चाहिँ कस्तो छ भने केही क्षणको लागि मान्छेलाई शान्ति दिने, आनन्द दिने, खुसी दिने अनि केही समयको पश्चात चाहिँ फेरि मान्छेलाई त्यही स्थानमा र त्यही कन्डिसनमा पुर्याइदिँदछ। मान्छे अघि जहाँ थियो त्यहाँनिर। तपाईँले एउटा नानीलाई जन्मेको हेर्नुहुन्छ भने कति मजाले आमाको गर्भमा मजाले सुतेर बसिरहेको नानी, मजाले खेलेर बसिरहेको नानी जब फुत्तै आमाको पेटबाट बाहिर निस्कँदछ, उसको जन्म हुँदछ पृथ्वीमा, रोनु थाल्छ। किनभने जुन दिन नानीको पृथ्वीमा जन्म हुँदछ त्यो दिनदेखि उसले अशान्ति कुराहरूसँग ऊ लडाइँ गर्नु थाल्नु पर्दछ। वातावरणको कुरो, जाडोको कुरो भयो, उसलाई असहजिलोको, अनकम्फर्टेबलको कुराहरू भयो, के अरे असहजिलो कुराहरू भयो, अनि उसले आफै पिउनु पर्ने हुन्छ, उसले आफै नै बल गरेर आफै माग्नु पर्ने हुन्छ जाडो हुँदाखेरि, अनि उसले आफै नै सबै कुरा गर्दै गर्नु पर्दाखेरि चाहिँ उसलाई यति बेसी अशान्ति भएको जस्तो तपाईँ र म देख्दछौँ। ऊ चाहिँ फिक्री भएको जस्तो देख्छौँ, नानी रुँदै रुँदै जन्मदछ। किनभने संसार चाहिँ शान्तिको कुराले भरेको छैन। संसारको सबै कुराले तपाईँ र मलाई, संसारमा भएको यावत थोकले तपाईँ र मलाई शान्ति दिन सक्दैन। संसारको कुराले तपाईँ र मलाई खुसी दिन सक्छ। हामी ह्याप्पी हुन सक्छौँ, हामी इन्जोय गर्न सक्छौँ, हामी इन्टरटेनमेन्ट गर्न सक्छौँ, रमाउन सक्छौँ, त्यहाँ मजमजा गर्न सक्छौँ, उपभोग गर्न सक्छौँ। तर पनि भित्र मान्छेभित्र अशान्ति हुँदछ। तपाईँलाई र मलाई शान्तिको एकदमै खाँचो पर्छ। शान्ति चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। शान्ति प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई छोडिदिनु भएको छ। म तपाईँको अघि एउटा पद पढ्छु। एफेसी तपाईँले निकाल्न सक्नुहुन्छ। एफेसी 2:14, एफेसी 2:14, एफेसी 2:14, पावलको पत्र। तपाईँले त्यहाँ हेर्नु त हामी के पाउँछौँ भने तपाईँ र म यहाँ पढ्नुपर्छ। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। पावलले आफ्नो पत्रमा के लेख्दछ भने किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। आमेन, आमेन। प्रभु चाहिँ हाम्रो शान्ति हुनुहुन्छ। पावलले के भन्छ भने प्रभु हाम्रो शान्ति हुनुहुन्छ। उहाँले अशान्ति ल्याउने कुराहरू हुन्छ नि, अशान्त बनाउने कुराहरू, अशान्ति हामीलाई दुखी बनाउने कुराहरू, यहाँ हेर्नुहोस् त, त्यसलाई कुराहरू मात्रै भनेको छैन, विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ भनेर पावलले लेख्दछ। जो व्यक्ति चाहिँ पहिला ऊ चाहिँ एकदमै अशान्तिमा जिरहेको व्यक्ति, अशान्तिमा उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ त्यहाँबाट हुर्किरहेको थियो। आफ्नो जीवन चाहिँ त्यो बाटो भएर गइरहेको थियो जहाँनिर चाहिँ उसलाई शान्ति थिएन। उसले पढेको थियो, ज्ञानी थियो, बुद्धिजीवी थियो, उसले सबै कुरा जान्दथ्यो। उसलाई कुनै कसैले पनि सिकाउन पर्थेन पावललाई। ऊ यति ज्ञानी विद्वान, यति ज्ञानी व्यक्ति थिए। उसले इसाईहरूलाई छोरा या छोरी मान्छेलाई पक्रेर घिसाएर अनि सताउने गर्थ्यो। उसले घिसाएर उसले चाहिँ के गर्ने गर्थ्यो भने सजाइदिने गर्थ्यो, घिसाएर ल्याउने गर्थ्यो। स्त्रीहरूलाई त कपालमा पक्रेर घिसाएर उसले चाहिँ सजाइदिने गर्दथ्यो। उसले चाहिँ पुरुषहरूलाई उसले मायाको साथ उसले भनौँ न एउटा राम्रोसँगले राम्रो व्यवहार गरेर उसले चाहिँ कहिले पनि क्रिस्चियनहरूलाई सताएन। उसले चाहिँ नराम्रो तरिकाले क्रिस्चियनहरूलाई सताउने काम गर्थे। तर यो व्यक्तिको जीवन यसरी गुज्रिरहेको थियो, यति अशान्ति, यति अशान्ति, यति अशान्ति, यति अशान्ति कि उसकोमा he had everything. बाइबलले के भन्छ, उसकोमा सबै कुरा थियो अरे, अनि उसकोमा ज्ञान बुद्धि कुनै कुराको पनि अभाव थिएन, तर पनि ऊ भित्र अशान्ति थियो। जब उसले शान्तिको कुराहरू पाउँदछ, उसले यसलाई पर्खाल देख्दछ अशान्तिलाई चाहिँ। के भन्छ पावलले भने, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। ओ my goodness, हेर्नुहोस् त, विभाजन ल्याउने यो के अरे हामीमा, मण्डलीमा, परिवारमा, भनौँ एउटा साथी मित्रतामा, हामी जो पनि राम्रोसँगले शान्तसँगले जिरहेको ठाउँमा ल्याउने त्यो शत्रुतालाई चाहिँ पावलले के भन्छ, त्यसलाई चाहिँ एउटा पर्खाल भनेको छ। पावलले चाहिँ यसलाई पर्खाल भन्छ। पर्खाल भनेको के हो भने ठुलो शक्ति, जसलाई चाहिँ तपाईँ र मैले बाइबलमा हेर्न पाउँदछौँ। त्यो पर्खाल चाहिँ यति ठुलो, यरीहोको पर्खाल चाहिँ यति ठुलो थियो अरे कि त्यहाँ चाहिँ नि परमेश्वरको शक्तिद्वारा मात्रै मानिसहरूले त्यसलाई भत्काउन सके, मानिसको बुद्धि ज्ञान शक्तिले भत्काउन सकेन। परमेश्वरको अगुवाईमा, उहाँको उपस्थितिमा मात्रै त्यो भत्किन सके। यस्तो खालको पर्खालहरू जो चाहिँ तपाईँ र ममा आज हामी देख्दैनौँ, तर त्यस्तो अशान्तिको पर्खालहरू चाहिँ आउने गर्दछ। तर पावलले के भन्दछ भने उहाँले यो शत्रुताको पर्खाल चाहिँ भत्काइदिनु भएको छ। उहाँले के गरिदिनु भएको छ? भत्काइदिइसक्नु भएको छ। आमेन। यदि तपाईँकोमा छ भने उहाँले भत्काउन सक्नुहुन्छ, यदि तपाईँकोमा आउँछ भने पनि उहाँले भत्काउन सक्नुहुन्छ। तर पावलले मजाले कुरो के भन्छ भने तपाईँ र मलाई पनि आज भत्काइसक्नु भएको छ। आमेन, आमेन। यस्तो अशान्तिको कुराहरू यति बेसी छ प्रिय मित्रहरू संसारमा। तपाईँ र मानिस, तपाईँ र म एकछिन शान्ति हुन्छौँ, एकछिन आनन्दित हुन्छौँ, एकछिनबाट हामी के हुन्छौँ? अशान्तिले भरिहाल्छ। मानिस जाति जन्मदा नै अशान्ति लिएर पृथ्वीमा आउँदछ। तर बिस्तारै हामी जब प्रभुमा बढ्दै जान्छौँ, प्रभुको वचनलाई सुन्दै जान्छौँ, हामीले प्रभुको वचनलाई जान्दै जान्छौँ, अनि हामीले शान्ति चाहिँ संसारको कुरोले होइन, प्रभुको वचनले दिँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। तपाईँले थेसलोनिकीको दोस्रो थेसलोनिकीको 2:3 दोस्रो थेसलोनिकी 3:16 पनि तपाईँले पढ्नुभयो भने मजाले त्यहाँ लेखेको छ, अब शान्तिका प्रभु आफैले सब समय हर तहले तिमीहरूलाई शान्ति देऊन्, प्रभु तिमीहरू सबैसँग रहून्। पावलले फेरि थेसलोनिकीको मण्डली त्यहाँनिरको व्यक्तिहरूलाई के भन्छ भने अब शान्तिको प्रभु आफैले, हाम्रो कुनै कुरोले पनि हुँदैन, हामी कुनै कुरोले पनि शान्ति हुन सक्दैनौँ, कुनै थोकले पनि शान्ति बनाउन सक्दैन, कुनै कुरोले पनि त्यो पिस, त्यो सलोमलाई ल्याउन सक्दैन। तर अब शान्तिका प्रभु आफैले सब समयमा, हरेक समयमा, हरेक समयमा, दुःखको समयमा, खुसीको समयमा, आनन्दको समयमा, पीडाको समयमा, हरेक समयमा, तपाईँ हरेक भनेपछि यहाँ हेरिहेर्नुहोस्, सब समय भनेपछि सबै समय, अल the time. हेर्नुहोस्, त्यो सबै सबै समयमा के गर्नुहुन्छ अब कसले? तपाईँ र मेरो धन सम्पत्ति, ज्ञान बुद्धि, तपाईँ र मेरो मित्रताले भन्दा पनि पावलले के भन्छ, शान्तिका प्रभु आफैले सब, हेर्नुहोस्, सब समय भनेर लेखेको छ बाइबलमा, सब समय हर तहले तिमीहरूलाई शान्ति देऊन्, प्रभु तिमीहरू सबैसँग रहून्। पावलले जुन कुरा अनुभव गरे त्यो एक्सपिरियन्स पावलमा छ, अनुभव छ। पावलले के थाहा पायो भने प्रभुमा चाहिँ यस्तो राम्रो शान्तिको कुरा पावलले थाहा पाउँदछ, जुन शान्ति चाहिँ पावलले संसारमा जिरहँदाखेरि उसले चाहिँ त्यो शान्ति पाउन सकेन। उसले चाहिँ त्यो ठुलो घरानामा जन्मे पनि, ठुलो गुरुसँग बसेर उसले चाहिँ शिक्षा हासिल गरे तापनि, उसके त्यो नलेजहरू प्राप्त गरे तापनि पावलभित्र चाहिँ अशान्तिको कुराहरू तपाईँ र मैले प्रशस्त देख्छौँ। अनि उनै पावलले के भन्छ भने, प्रभु तिमीहरूसँग सधैँ रहून्, हर तहले तिमीहरूलाई शान्ति दिहुन्। अब प्रभु जो चाहिँ सदा सर्वदा तपाईँ र मसँग रहनुहुन्छ, उहाँ प्रभुले तिमीहरूलाई के दिउन्? शान्ति दिउन्। हर तहले तिमीहरूलाई शान्ति दिउन्। हरेक कुरामा, हरेक परिस्थितिमा, हरेक घटीकमीमा, हरेक अभावमा, हरेक अशान्तिमा, हरेक समय र परिस्थितिमा शान्तिका प्रभु भनेर हामी चिन्छौँ। उहाँ चाहिँ को हुन्छ? शान्तिको प्रभु हुनुहुन्छ। उहाँ चाहिँ शान्तिदाता हुनुहुन्छ। उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्ट पृथ्वीमा जब आउनुभयो, प्रभु येशू ख्रीष्ट संसारमा आउँदाखेरि चाहिँ नि यति धेरै अशान्ति नि, मान्छेहरू यस्तो अशान्तिले ग्रस्त भएका व्यक्तिहरू बस्दा थिए, पृथ्वीमा राज गरिरहेका थिए। जो व्यक्ति चाहिँ आफूले यति धेरै मेहनत गरेर, परिश्रम गरेर उसले आफूले गुजारा, जीवन जीविका चलाउने गर्दथे र पनि त्यो व्यक्तिहरू यति धेरै अशान्ति। कुनै व्यक्तिले चोर्थेन, ढाँट्थेन, कुनै व्यक्तिले कसैकोबाट पनि लुट्थेन, अनि त्यो व्यक्ति पनि अशान्तिमा, लुटेर अर्काकोबाट झुकाएर ल्याउने व्यक्ति पनि अशान्तिमा, सोझो सिधा मान्छे, हरेक खालको मान्छे पनि केमा थियो? अशान्तिमा जिराखेको थियो। किनभने तपाईँलाई म एउटा मजाको प्रभुको वचन देखाउन गइरहेको छु, यूहन्ना 14:27। किनभने यो संसार चाहिँ शान्तिको राज्य होइन। संसारमा तपाईँलाई भने नि मैले, कुनै कुरामा शान्ति छैन, कुनै कुरामा तपाईँ र मैले सलोम भन्ने चाहिँ पाउँदैनौँ। खुसी पाउँछौँ, इन्जोय गर्न तपाईँ र मैले पाउँछौँ, आनन्द पाउँछौँ, रिजोय पनि तपाईँ र म पाउँछौँ, आनन्दित हुन सक्छौँ। तर सलोम छ नि, शान्ति छ नि, पिस छ नि, त्यो चाहिँ नि प्रभु येशूबाट आउँछ, प्रभुबाट आउँछ। पावलले भन्दछ हर तहरले चाहिँ हरेक समयमा, सब समयमा चाहिँ शान्तिका प्रभुले तिमीहरूलाई के दिउन्? शान्ति दिउन्। भनेको जस्तै प्रभु येशू ख्रीष्ट चाहिँ शान्ति राज्यबाट, पृथ्वी शान्ति राज्य होइन। यहाँ त लडाइँ हुन्छ, यहाँ त झगडा हुन्छ, यहाँ त रोग छ, यहाँ त बिराम छ, यहाँ त श्राप छ, यहाँ त गरिबी छ, यहाँ त अभाव छ, यहाँ त भेदभाव छ, यहाँ त थिचोमिचो छ, यहाँ त मिलमिलाप छैन, यहाँ त विभाजन छ। त्यही भएर यो राज्य चाहिँ शान्तिको राज्य होइन, तर सुनको सडक भएको, जहाँ चाहिँ रोनु पर्दैन, जहाँनिर चाहिँ दिनरात हामीलाई थकान लाग्दैन, प्रभुको महिमा गरिरहनु जीवनभरि, त्यो राज्य चाहिँ त्यो चाहिँ शान्तिको राज्य हो। अनि शान्तिको राज्यबाट आउनुहुने प्रभुले के भन्नुहुन्छ? सुसमाचार यूहन्ना 14:27 शान्ति म तिमीहरूसँग छोडिराख्दछु, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हेर्नुहोस्, प्रभुले के भन्नुभयो? धेरै राम्रो कुरा गर्नुभयो। शान्ति म तिमीहरूसँग छोडिराख्नेछु, शान्ति म तिमीहरूलाई के गर्छु? छोडिराख्छु। प्रभुले के भन्नुभयो? म तिमीहरूलाई शान्ति चाहिँ छोडिदिइराख्छु। तपाईँलाई भनौँ, म शान्तिको नि राजकुमार प्रभु हुनुहुन्छ। उहाँ चाहिँ शान्तिको राज्यबाट आएको व्यक्ति, अनि त्यो व्यक्तिको शान्तिको राज्यबाट आउनु भएको व्यक्तिकोमा नि त्यो शान्ति छ। प्रभु येशू ख्रीष्टले पृथ्वीमा आउँदा तपाईँ देख्नुभयो, लडाइँ गर्नु भएको उहाँले देख्नुभयो, लडाइँ पनि नगर्नु भनेर उहाँले भन्नुभयो। शत्रुसँग तिमीहरू चाहिँ के गर्नु, युद्ध नगर्नु भनेर उहाँले भन्नुभयो। तपाईँलाई भन्नु, if you need peace, come to Jesus. यदि तपाईँलाई आज शान्तिको खाँचो छ, यदि तपाईँलाई यो कुराको शान्तिको अभाव छ भने तपाईँ शान्तिको राजकुमार येशू कहाँ आउनुहोस्। येशू प्रभुले के भन्नुभयो? शान्ति म तिमीहरूसँग छोडिराख्छु। उहाँले मानिस जातिलाई उहाँ स्वर्गारोहण हुनु हुँदाखेरि सबैभन्दा बेस्ट कुरा छोडिदिनु भएको नि तपाईँलाई भनौँ, त्यो चाहिँ वरदानको रूपमा त्यो चाहिँ नि शान्ति हो। आमेन। त्यो चाहिँ सबै मान्छेलाई सालाखाला सबै जातिलाई, सबै राष्ट्रको लागि उहाँले के छोडिदिइराख्नुभयो? शान्ति। तपाईँ र ममा भएको शान्तिले चाहिँ नि तपाईँ र मलाई केही क्षण, तपाईँ र मलाई केही क्षण तपाईँ र मलाई संसारको शान्तिले, संसारमा नै शान्ति छ तर केही क्षण मात्रै त्यसले हामीलाई शान्ति बनाउन सक्दछ। त्यसले बाहिर मात्रै तपाईँ र मलाई शान्ति बनाउन सक्छ, तर भित्रको शान्ति जो हृदयको अन्तस्करणमा, मन मस्तिष्कको भित्र तपाईँ र मैले पाउनुपर्ने त्यो पिस, त्यो सलोम, त्यो शान्ति चाहिँ नि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभयो। आमेन। उहाँले यो कुरा त्यो कुरा अघि पछि यस्तो त्यस्तोबाट तिमीहरूले शान्ति पाउँछौ भन्नुभयो। उहाँले के भन्नुभयो? म तिमीहरूलाई के गर्नेछु? शान्ति। उहाँले सिधा भन्नुभयो, छोडिराख्छु। म तिमीहरूलाई के गर्छु? शान्ति म तिमीहरूसँग छोडिराख्छु। म आफ्नो शान्ति है, मेरो शान्ति। किनभने प्रभु कहाँबाट आउनुभएको? शान्तिको राज्यबाट। तपाईँले यदि मेरो राज्य पृथ्वीको होइन, मेरो राज्य स्वर्गीय हो, स्वर्गीयको राज्यको यदि तपाईँले स्वर्गीयको राज्यको कुरालाई यदि तपाईँले अनि स्वर्गीयको ज्ञान र बुद्धिको यदि तपाईँले थाहा पाउनुभयो भने तपाईँको भित्र त्यो शान्तिलाई तपाईँले थाहा पाउनुहुँदछ। हामी मान्छे किन धेरै अशान्ति भएको तपाईँलाई भनौँ? किनभने बेसी हाम्रो नजर, बेसी हाम्रो हेराइ देखाइ, बेसी हाम्रो जिआई कहाँ छ? त्यो वर्ल्डली थिङ्सहरूमा, संसारको कुराहरूमा छ। तर हेभेनली थिङ्स, स्वर्गीयको कुराहरू जहाँ चाहिँ हिरामतीहरू, सुनको सडक छ, आनन्द छ, खुसी छ, रात हुँदैन, दिनरात उज्यालो हुँदछ, रोग बिमार छैन, झगडा छैन, लडाइँ हुँदैन, विभाजन हुँदैन, गरिबी छैन, त्यहाँनिर कुनै प्रकारको मानिस एक अर्कामा त छोरो म छोरो गरेर युद्ध गर्नु पर्दैन। त्यहाँनिर जहाँनिर चाहिँ शान्तिको राजकुमार परमेश्वरसँग म राज गर्नु पाउँछु भनेर जब तपाईँले यो कुरा नि तपाईँको मन मस्तिष्कमा, हृदयमा हाल्नुहुन्छ नि, तपाईँले यो शान्ति पाउनुहुन्छ। यूहन्ना 14:27। तपाईँ जब जब नि अशान्ति भएर जानुहुन्छ नि, तपाईँको दिन जब चाहिँ अशान्ति भएर सुरु हुन्छ नि, तपाईँको समय जब अशान्ति भएर सुरु हुन्छ नि, तपाईँ जब अशान्तिको बाटो भएर जाँदै गरेको हुँदछ नि, त्यतिखेर तपाईँले यो वचनलाई सम्झिनुहोस्। यूहन्ना 14:27 निकालेर पढ्नुहोस् अनि भन्नुहोस्, शान्ति म तिमीहरूसँग छोडिराख्छु। ओ प्रभु, तपाईँले मलाई शान्ति तपाईँले मलाई छोडिदिइराख्नु भएको छ। म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ भनेको चाहिँ संसारमा पनि शान्ति रहेछ, संसारमा पनि शान्ति छ, दिँदिनँ संसारले दिए जस्तो। हेर्नुहोस्, संसारको शान्ति चाहिँ, संसारको शान्ति चाहिँ, संसारको आनन्द चाहिँ त्यो चाहिँ क्षणभरको मात्रै छ। त्यो चाहिँ सर्ट पिरियडको लागि, त्यो चाहिँ छोटो समय अवधिको लागि छ। तर प्रभुको शान्ति नि तपाईँ र मेरो भित्रबाट हृदय मन मस्तिष्क हुँदै तपाईँ र मलाई त्यो शान्ति नि उहाँले हालिदिनुहुन्छ। अनि यदि तपाईँ अशान्ति भएर तपाईँको जीवन आज गुजार्दै हुनुहुन्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको शान्ति चाहिन्छ। धनी मानिसहरू तपाईँले देख्नु भएको नि, उनीहरू सुसाइड गरेको तपाईँले आज देख्नुहुन्छ। उनीहरू चाहिँ समस्यामा परेको देख्नुहुन्छ। उनीहरू चाहिँ भनौँ एउटा नराम्रो बाटोतिर उनीहरूले हिँड्न थालेको थाहा पाउनुहुन्छ। किन तपाईँलाई भनौँ, त्यो मान्छेलाई निको पार्ने नि केही छैन। त्यो मान्छेको लागि निको पार्ने न त दबाईले निको पार्न सक्यो, न त उसको पैसा रुपियाँ सुन चाँदीले निको पार्न सक्यो। यो शान्ति उसलाई चाहिएको थियो वास्तवमा। आमेन। यो शान्तिको अभाव हो वास्तवमा मान्छेलाई। मान्छेसँग सबै कुरो हुन्छ र पनि त्यो मान्छे केही नभएको मान्छे जस्तो, त्यो मान्छेसँग केही छैन जस्तो भएर हिँडिरहेको हुन्छ। तर तपाईँले देख्नु भएको एउटा प्रभुलाई विश्वास गर्ने एउटा घर पनि राम्रो नभएको, बस्नु पनि राम्रो नभएको मान्छे, खानु पनि उसको टाइम टेबल छैन, खानुको पनि छाकको पनि उसको भोलिको दिनको लागि फिक्स छैन, त्यो मान्छेहरू शान्ति आनन्दित भएर हिँड्छ। किन तपाईँलाई भनौँ, त्यो मान्छेले नि यो यूहन्ना 14:27 थाहा पाएको छ। प्रभुले भनेको प्रतिज्ञालाई त्यो व्यक्तिले थाहा पाएको छ। यदि तपाईँ र म पनि नि प्रभुको प्रतिज्ञालाई थाहा पाउने हो भने नि तपाईँ र म नि येशूकोमा आउनुपर्छ। येशू प्रभुले के भन्नुभयो? म मेरो शान्ति तिमीहरूलाई छोडिदिन्छु। आमेन। म तिमीहरूलाई मेरो शान्ति छोडिदिन्छु, जुन शान्ति चाहिँ संसारले दिए जस्तो होइन, संसारमा भए जस्तो होइन। अनि उहाँले के भन्नुभयो? तिमीहरू व्याकुल नहोस् भनेर। तिमीहरू चाहिँ के होस्, तिमीहरूको हृदय संसारले दिए जस्तो होइन, म तिमीहरूलाई दिन्न है, संसारले दिए जस्तो चाहिँ होइन, जुन कुरा प्रभुबाट आउँछ, स्वर्गबाट आउँदछ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। तिमीहरू दुखित नहोस्, तिमीहरू चाहिँ नआत्तिहोस्। तिमीहरू चाहिँ संसारमा बस्दै गर्दा, अशान्ति आउँदै गर्दा, अभाव हुँदै गर्दा, तिमीहरूको जीवनमा विभिन्न प्रकारको समस्याहरू आइबस्दाखेरि चाहिँ तिमीहरू चाहिँ के हो नहोस्, तिमीहरू चाहिँ नआत्तिहोस्। तिमीहरू चाहिँ के होस्, संसारकै त्यो ढाँचामा नजाओस्, संसारकै मान्छे जस्तो नहोस् भनेर म तिमीहरूलाई के गर्छु, मेरो शान्ति। बरु तिमीहरू त्यो संसारमा विचलित भइरहेको मान्छे कहाँ गएर तिमीहरू के गर, शान्ति सलोमलाई बोलिदेऊ। आमेन। तपाईँ आज शान्तिलाई बोल्नुहुन्छ साथीसँग, यो वचन तपाईँले साथीसँग सेयर गरेर पुऱ्याउनुहोस्। अनि जति पनि अशान्तिमा जिरहेको छ आज, धेरै मान्छेहरू अशान्तिको कारणले गर्दा उनीहरूले अब बाटो चाहिँ कस्तो रोजिरहेको छ, उनीहरू चाहिँ अन्तिम निर्णय गरिरहेको छ। अन्तिम निर्णय गर्ने व्यक्तिसँग तपाईँले यो वचनलाई सेयर गरेर पठाउनुहोस्। येशूमा शान्ति छ भनेर, येशूमा आनन्द छ भनेर, येशूमा खुसी छ भनेर उनीहरूले पनि जान्न सकोस्। र प्रभुको वचनले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। र यो वचनलाई म यतिमा राख्छु। जय मसीह।